नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो आफ्नै युट्युब च्यानल नेपाङ्ग्रेजीमा। र आज हामी चाहिँ नेपालमा व्यवस्थित बाख्रा पालन कसरी गर्न सकिन्छ भनेर बुँदागत रूपमा केही छोटकरीमा जानकारी दिनेछु। त्यसको लागि सबैभन्दा पहिला सबभन्दा हामीले चाहिँ ध्यान दिनुपर्ने सुधारिएको खोर, त्यसै गरी 2 नम्बरमा कोसे र अकोसे डाले घाँसहरू घरको वरिपरि बारी कान्ला र खेत खेर गएको जमिनमा वर्षैभरि पुग्ने गरी लगाउनु पर्दछ भने 3 नम्बरमा छ घाँसका साथसाथै घरमै उपलब्ध दाना जस्तै मकै, कनिका, तोरीको पिना, गहुँको चोकर खुवाउने। त्यसै गरी 4मा खनिज टिकाहरूको कुरा छ। त्यसै गरी 5 नम्बरमा हाटनाता नपर्ने गरी बाख्राहरूबीच प्रजनन गराउनुपर्छ। त्यसका लागि चाहिँ प्रत्येक वर्ष बोका फेर्ने। 6 नम्बरमा जुम्ल्याहा जन्माउने आमाबाट जन्मिएको स्वास्थ्य र प्रजननका लागि योग्य बोकाहरू मात्रै प्रजनन गराउने। 7 नम्बरमा कम्तीमा 2 वर्षमा 3 पटक ब्याउने, हरेक पटक जुम्ल्याहा पाउने र जन्मिएको बच्चा राम्ररी हुर्काउन सक्ने गुण भएका बाख्राहरूको छनौट गर्ने। 8 नम्बरमा जन्मिएको 1 घन्टाभित्र पाठापाठीलाई बिगोती दुध खुवाउने। 9 नम्बरमा पाठो जन्मिएको 2 महिनाभित्र खसी पार्ने। 10 नम्बरमा किर्ना जुम्रा देखिएमा त्यस विरुद्ध उपचार गर्ने। 11मा जन्मिएको 1 महिनाभित्र जुकाको औषधि खुवाउने। त्यसपछि साउनदेखि कार्तिकसम्म जुन बर्खाको समय छ त्यसमा चाहिँ महिनै पछि र अरू समयमा बर्डकौला जाँच गरी जुकाको औषधि र त्यस विरुद्धको औषधि खुवाउन सकिन्छ। त्यसै गरी 12 नम्बरमा जुकाको औषधि खुवाएको 1 हप्तापछि मात्र पशुलाई खोप लगाउने। त्यसै गरी बाख्राको सही पहिचान गर्नको लागि ट्याग लगाउने काम गर्नुपर्दछ र त्यसै गरी प्रत्येक बाख्राको स्वास्थ्य र उत्पादन रेकर्ड राख्ने र व्यवस्थित बाख्रा पालन गरी बढीभन्दा बढी आम्दानीको लागि 1 वर्षभित्रै खसीको शारीरिक तौल 30 केजीभन्दा बढी बनाई बेच्नुपर्दछ। यी त भए व्यवस्थित बाख्रा पालनका लागि मोटामोटी चाहिने कुराहरू र आगामी दिनहरूमा हामी चाहिँ विस्तृत रूपमा चाहिँ खोर कसरी बनाउने, कस्तो बनाउने, घाँसहरू के के लगाउने, त्यसपछि दानाहरू कसरी बनाउने, खनिज ढिक्काहरू कसरी बनाउने, हाटनाता प्रजनन के हो, यसलाई कसरी रोक्न सकिन्छ आदि बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ आगामी दिनहरूमा यसबारे छलफल गर्नेछौँ। बाँकी हस्त यति नै गर्नुहोला। धन्यवाद।